जुम्ला दोहोर्याउने कि फेरि नयाँ? जुम्ला नेपालको त्यो निर्वाचन क्षेत्र जहाँ जनताले सांसदलाई दोहोर्याउँदैनन्। यहाँ चुनाव पार्टीको खेल होइन, यहाँ जित्ने कुरा हो व्यक्ति, सम्बन्ध र स्थानीय प्रभावको। 71,000 भन्दा बढी मतदाता, 10 जना उम्मेद्वार मैदानमा, तर प्रतिस्पर्धा एकदमै खुला। 2079को चुनाव सम्झौँ। राप्रपाका ज्ञानेन्द्र शाही 22,819 मतसहित विजयी। परम्परागत ठूला दलहरू पछाडि परे। यो जित किन सम्भव भयो? चर्को भाषण, स्थानीय भाषा, स्थानीय सपना। जुम्लाको चोतो विश्व बजारमा जस्ता नाराले भावनात्मक समर्थन जुटायो। तर रोचक कुरा के छ भने समानुपातिक मतमा राप्रपा अग्रस्थानमा थिएन। एमाले, कङ्ग्रेस र माओवादी झिनो अन्तरमै थिए। स्थानीय तह हेर्दा त कङ्ग्रेस र माओवादी झन बलियो देखिन्छन्। तर जुम्लामा स्थानीय चुनावको नतिजा सधैँ प्रतिनिधि सभामा दोहोरिँदैन। इतिहास हेर्नुहोस्। 2048 यता जुम्लाले कहिल्यै एउटै दललाई दुई पटक जिताएको छैन। यसपटक पनि परिस्थिति उस्तै छ। कङ्ग्रेसभित्र विवाद, एमालेको सङ्गठनात्मक मत, माओवादीको आधार र रास्वपाको चुनौती। त्यसमाथि पूर्व मन्त्री र प्रभावशाली नेताहरू अलग अलग कित्तामा। त्यसैले जुम्लाको चुनाव कुनै एक दलको जित होइन। यो त इतिहास भर्सेस निरन्तरता, व्यक्ति भर्सेस सङ्गठनको परीक्षा हो। अब ठूलो प्रश्न, जुम्लाले ज्ञानेन्द्र शाहीलाई दोहोर्याउला कि फेरि नयाँ सांसद बनाउला? इतिहास भन्छ, जुम्ला सधैँ चकित पार्छ। तपाईँ के सोच्नुहुन्छ? कमेन्टमा लेख्नुहोस्।